साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अगिता अनलाइन एनपी र जसमा तपाईँले प्राप्त गर्नुहुनेछ विभिन्न प्रकारका job related video, career related video, विभिन्न एक्जाम रिलेटेड भिडियोहरू, एजुकेसनल भिडियोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, तपाईँ फ्रेसर्स हुनुहुन्छ, घरमा बसिरहनु भएको छ भने तपाईँहरूलाई यो भिडियो र च्यानलको कन्टेन्टहरू एकदमै युजफुल हुनसक्छ, जसमा विभिन्न समयमा विभिन्न पत्र पत्रिका, इन्टरनेटमा प्रकाशित जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू, कर्मचारी आवश्यकताका सूचनाहरू हामीले खोजी खोजी प्रसारण गरिरहेका छौँ र भिडियोको मार्फत तपाईँहरूलाई फर्म भर्ने तरिकाहरू र अनलाइन एप्लिकेसन गर्ने तरिका समेत चाहिँ बताइरहेका छौँ। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानलमा अझै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला र अपकमिङ भिडियोको लागि हामीसँग आबद्ध रहन नभुल्नुहोला। एकदमै government, NGO, INGO, banking, insurance, micro finance, cooperative, hotel, hospital लगायत विभिन्न सङ्घ संस्थाका जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू तपाईँले यसमा फ्रिक्वेन्टली पाउन सक्नुहुनेछ है त। यो त थियो च्यानलको इन्ट्रोडक्सन र चाहिँ आजको अब जहाँ आजको टपिक्सतर्फ आजको हाम्रो टपिक्स अब सुरु गरौँ आजको भिडियो। आजको हाम्रो भिडियो छ सानिमा ब्याङ्क लिमिटेडबाट जब भ्याकेन्सिज, कर्मचारी आवश्यकताको नोटिस छ। धेरैको सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, यसबारेमा चर्चा गर्नेछौँ। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै जब रिलेटेड, क्यारियर रिलेटेड भिडियोको लागि हाम्रो च्यानलमा निरन्तर यस्ता भिडियोहरू आइरहनेछन्। र त्यो सँगै हाम्रो पिएससी सपोर्ट नेपाल प्ले स्टोरमा च्यानल छ, जसमा तपाईँले पाउनुहुनेछ विभिन्न किसिमका चाहिँ ब्याङ्किङ तथा लोकसेवा परीक्षा उपयोगी इक्जाम तयारी एपहरू र विभिन्न क्यारियर रिलेटेड एपहरू तपाईँले पाउनुहुनेछ। र मोबाइलबाटै विभिन्न किसिमका जानकारीहरू लिन, पढ्न तथा चाहिँ जबहरू हेर्न, एप्लाई गर्न लागि यो हाम्रो एपहरू तपाईँ ट्राई गर्न सक्नुहुन्छ। र लेटेस्ट जबको लागि चाहिँ यो एप तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ, जसमा तपाईँले पाउनुहुनेछ एकदमै उपयोगी, मन लागेको, आफूलाई चाहिने जबहरू विभिन्न banking, insurance, government, NGO, INGO, micro finance, cooperative, hotel, hydro लगायत विभिन्न संस्थाका जबका नोटिसहरू एउटा मोबाइलबाट हेर्न र एप्लाई गर्न यो एप तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। एक्चुली ट्राई गर्नुहोला है। आजको भिडियो अब सुरु गर्न चाहन्छु। सानिमा ब्याङ्कले धेरैको सङ्ख्यामा कर्मचारी माग गरेको छ। पोस्टेड डेट छ 25 अगस्त 2021 र रिलेसनसिप म्यानेजर ब्रान्च क्रेडिट भनेर छ समरीमा। Relationship manager branch credit, corporate position junior officer to senior officer, education master degree from recognized university, location branch at province 1 to 7 है भनेको छ। एक्सपिरियन्स चाहिँ 3 2 and 3, 4 and 5 years of experience in reputed bank with at least 2 years, at least 2, 3 and 4 years of the exposure of area credit for applying भनेको छ। जुनियर अफिसरको लागि, अफिसरको लागि र सिनियर अफिसरको लागि तिनवटा लेभलमा छ। त्यो अनुसार एक्सपिरियन्स पनि फरक फरक छ। लास्ट डेट टु एप्लाई चाहिँ सेप्टेम्बर 8, 2021सम्म रहेको छ। त्यस्तै अर्को छ रिलेसनसिप म्यानेजर ब्रान्च डिपोजिटमा चाहिँ corporate position junior officer to senior officer लेभलमा छ। एजुकेसन छ master degree from recognized university, location छ branch at province 1 to 7, experience रहेको छ 3, 4 and 5 years of experience in reputed bank with at least 2, 3 and 4 years of exposure in the area of deposit for applying to junior officer, officer and senior officer respectively भनेको छ। एज चाहिँ not exceeding 40 years as on September 8, 2021. त्यस्तै अर्को छ रिलेसनसिप अफिसर ब्रान्च क्रेडिटमा corporate position assistant to senior assistant लेभलमा छ। एजुकेसन छ bachelor degree from recognized university, location छ branch at province 1 to 7, experience रहेको छ 2 years of experience in the reputed bank with at least 1 years of exposure in the area of credit भनेको छ। एज रहेको छ not exceeding 35 years as on September 8, 2021. Last date to apply चाहिँ सेप्टेम्बर 8, 2021 रहेको छ। अर्को छ रिलेसनसिप अफिसर ब्रान्च डिपोजिटमा असिस्ट्यान्ट टु सिनियर असिस्ट्यान्ट लेभलमा। एजुकेसन रहेको छ bachelor degree from recognized university, location छ branch at province 1 to 7, experience 2 years experience in the reputed bank with at least 1 year exposure in the area of deposit भनेको छ। Age not exceeding 35 years as on September 8, 2021. अर्को छ अपरेसन अफिसरमा corporate position senior assistant to junior officer level छ। एजुकेसन छ bachelor degree and master degree from recognized university for applying senior assistant and junior officer respectively भनेको छ। लोकेसन रहेको छ branch at province 1 to 7, experience रहेको छ 2 and 3 years of experience in the reputed bank with at least 1 or 2 years in the exposure area of operation for applying senior assistant and junior officer respectively भनेको छ। Not exceeding 40 years as on September 8, 2021.
त्यस्तै अर्को छ जुनियर असिस्ट्यान्ट लेभलमा, note candidate having banking experience only भनेको छ यसमा चाहिँ है। कर्पोरेट पोजिसन छ जुनियर असिस्ट्यान्ट लेभलमा। एजुकेसन रहेको छ bachelor degree in any stream of management from recognized university भनेको छ। लोकेसन रहेको छ branches at province 1 to 7। Experience रहेको छ 1 years of the experience in the reputed bank as a regular direct contract excluding internship भनेको छ। यो चाहिँ प्योरली एक वर्ष चाहिँ एक्सपिरियन्सवालालाई लिने कुरा छ यसमा। Age not exceeding 32 years as on September 8, 2021। अर्को छ ट्रेनी जुनियर असिस्ट्यान्ट लेभलमा। एजुकेसन रहेको छ for branches except rural एरियामा चाहिँ रुरल एरिया बाहेक अरूमा चाहिँ bachelor degree in any stream of the management from recognized university with CGPA 2.75 or minimum second division भनेको छ। रुरल एरियाको लागि चाहिँ intermediate level plus 2 in any stream of the management from recognized educational institution with a minimum second division and hold permanent resident with the same rural municipality branch भनेको छ। Location branch at province 1 to 7 छ। एज रहेको छ not exceeding 25 years as on September 8, 2021 भनेको छ। लास्ट डेट टु एप्लाई रहेको छ सेप्टेम्बर 8, 2021। यी कुराहरू छन्। अब तपाईँले हेरिहाल्नुभयो विभिन्न 1 2 3 4 5 6 7 7वटा पोस्टमा विभिन्न लेभलमा असिस्ट्यान्ट, ट्रेनी असिस्ट्यान्टदेखि junior assistant, assistant, senior assistant, junior officer, senior अफिसरसम्मको लेभलमा धेरै सङ्ख्यामा मागेको छ प्रोभिन्स 1 टु 7मै। र एउटा राम्रो अपर्च्युनिटी छ तपाईँहरूलाई ब्याङ्किङ क्यारियरको लागि। यो भिडियो कस्तो लाग्यो साथीहरू? एप्लाई गर्नुको लागि तपाईँले कुनै पनि एउटा बटनमा क्लिक गर्नु होला। एप्लाई गरिसके पछाडि एउटा फर्म तपाईँले एउटा जेनेरेट हुन्छ र कुन ब्रान्चको लागि हो खुलाउने होइन। त्यस पछाडि पोजिसन भइहाल्यो, पर्सनल नेम, सबै डिटेल्सहरू, contact information, temporary, current, educational background, SLC, intermediate, bachelor degree हाल्दै जाने। त्यसपछि वर्क एक्सपिरियन्स छ भने हाल्ने, रिक्वायर्ड डकुमेन्टमा सिटिजनसिप हाल्ने, कभर लेटर हाल्ने, हाइएस्ट डिग्री सर्टिफिकेट हाल्ने, अपलोड सिभी हाल्ने, रेफरेन्स दुईजनाको हाल्ने, एडिसनल इन्फर्मेसनमा अब ल्याङ्ग्वेज, कम्प्युटर, ड्राइभर लाइसेन्सका कुराहरू होलान्। सबै भरिसकेपछि तपाईँ लास्टमा सबमिट गरिदिने है त। यस्तो छ प्रोसेस, एकदमै सजिलो छ। र आजको भिडियो कस्तो लाग्यो साथीहरू, कृपया लाइक सेयर गर्न नभुल्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। र यसको ओरिजिनल भ्याकेन्सी नोटिस यस्तो रहेको थियो। र हाम्रो पिएससी सपोर्ट नेपाल च्यानलमा पनि एकचोटि भिजिट गर्नु होला प्ले स्टोरमा, जसमा तपाईँले पाउनुहुनेछ विभिन्न ब्याङ्किङ तथा लोकसेवा परीक्षा इक्जाम तयारी एपहरू र ब्याङ्किङ एक्जामिनेसनको लागि एकदमै युजफुल एपहरू छन्, तपाईँले ट्राई गर्न सक्नुहुन्छ मोबाइलबाटै। र जबको लागि चाहिँ यो हाम्रो जब एप, यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई दिनेछौँ। यो एप तपाईँले इन्स्टल गर्नु होला मोबाइलबाटै। यस्तै यस्तै जबका नोटिसहरू हेर्न र चाहिँ नि थाहा पाउनको लागि हाम्रो एपबारे डाइरेक्टली तपाईँले हेर्न र एप्लाई पनि गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै साथीहरू, नेक्स्ट भिडियोमा फेरि आउनेछौँ, तबसम्मको लागि बिदा हुन्छु।